नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। भानु नगरपालिकाद्वारा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक। बिर्खी टोपी विश्व सम्मेलन आयोजनाका लागि संघीय र प्रदेश सरकारसँग समन्वय गरिने उल्लेख। तनहुँका अर्जुनबहादुर थापा अमेरिकी रियालिटी सो फेभरेट सो मनपर्ने सेफमा उत्कृष्ट 5 भित्र पर्न सफल, उत्कृष्ट 3 का लागि प्रतिस्पर्धामा। नवरात्रमा मात्रै खुल्ने तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा अवस्थित खड्गदेवी मन्दिरमा पर्यटकको चाप बढेपछि दैनिक रूपमा खुला गरियो। र म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित। गाउँपालिकालाई स्मार्ट र नगर उन्मुख बनाइने। अब समाचार विस्तारमा। भानु नगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। भानु नगरपालिकाका नगर प्रमुख आनन्द राज त्रिपाठीले 14 नगरसभामा शुक्रबार नीति तथा कार्यक्रम पेश गरेका हुन्। नीति तथा कार्यक्रमले सर्वसुलभ स्वास्थ्यमा पहुँच, गुणस्तरीय शिक्षा, कृषि बजारीकरण, सुशासन, विपद तथा आपतकालीन व्यवस्थापन, सामाजिक सुरक्षा, उद्यमशीलता, रोजगारी सृजना तथा नवप्रवर्तन, सार्वजनिक जग्गाको संरक्षण तथा निजी सहकारी साझेदारी पर्यटन विकासमा प्राथमिकता दिएको उल्लेख छ। शिक्षातर्फ पञ्चवर्षीय नगर शिक्षा योजना बमोजिमका शैक्षिक कार्यक्रमलाई व्यवस्थित प्रणालीगत र योजनाबद्ध रूपमा अघि बढाइने उल्लेख छ। युवाहरूलाई सिप पुँजी र प्रविधि हस्तान्तरण गरी युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरिने बताइएको छ। शुल्ककै कारणले गर्दा कुनै पनि नागरिकलाई स्वास्थ्य सेवाबाट वञ्चित नगराइने, अति विपन्न परिवारका लागि स्वास्थ्य उपचारका लागि निशुल्क अस्पतालसम्म आउने जाने व्यवस्था गर्ने नीति लिएको नीति कार्यक्रममा उल्लेख छ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी क्रमशः आत्मनिर्भरता हासिल गरिने, तिनै तहका सरकारबीच समन्वयात्मक सामूहिक तथा करार खेतीलाई प्रोत्साहित गर्दै उत्पादित वस्तुको बजारीकरण गरिने बताइएको छ। गुणस्तरीय बिउ बिजनमा यस नगरपालिकालाई आत्मनिर्भर बनाइदिई रैथाने बाली, बिउ बिजन, डाले तथा भुइँघाँस उत्पादन स्रोत केन्द्रको स्थापना गरी नगरलाई बिउ बिजन र घाँसको बिरुवामा आत्मनिर्भर बनाई अन्यत्र निकासीको वातावरण सिर्जना गरिने नगर प्रमुख त्रिपाठीले बताए। माध्यमिक विद्यालय सञ्चालन भएको कुनै एउटा विद्यालय छनौट गरी पढ्दै कमाउँदै कार्यक्रम लागू गरिने समेत उल्लेख छ। बाँदर आतंकलाई एवं बाँदरबाट कृषिजन्य उत्पादको क्षतिलाई न्यूनीकरण गर्नका लागि वन्यजन्तु संरक्षण एवं वनको वातावरण वनैमा रहने वातावरण सिर्जना हेतु वन जंगलमा फलफूलका बोट बिरुवाहरू लगाइने कार्यक्रम अघि बढाउने कुरा समेत समेटिएको छ। भानु नगरपालिकाले दुध, अन्डा, मासु र माछामा आत्मनिर्भर बनाउन व्यावसायिक पशुपालन कृषकलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गर्दै पशुबाट मानिसमा सर्ने रोगहरू फैलिन नदिनका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। गोठदेखि ओठसम्म भन्ने नाराका साथ पशुपन्छी जन्य उत्पादनलाई सुरक्षित भण्डारण तथा बजारीकरणमा जोड दिने नीति कार्यक्रममा उल्लेख छ। दलित, जनजाति, महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक, मुस्लिम, अल्पसंख्यक तथा पिछडिएका समुदायलाई लक्षित गरी क्षमता वृद्धि, आय आर्जन एवं जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी विकासको मूलधारमा ल्याउन पहल गरिने बताइएको छ। भानु नगरपालिकामा स्थापना भएका सबै प्रकारका व्यापारिक संस्था, औद्योगिक संस्था, वित्तीय संस्था लगायत सम्पूर्ण संघ संस्थाको विषयगत प्रोफाइल अद्यावधिक गरी करको दायरामा ल्याउने नीति अवलम्बन समेत गरिएको छ। भानु जन्मस्थल जाउँ, भानुलाई चिनाऊ भन्ने नाराका साथ नेपाल, नेपाली र भानुवासीको पहिचान हेतु भानु जन्मस्थलको विकासका लागि सुरुवात गरेको प्रारम्भिक गुरु योजना अन्तर्गत आदिकवि भानुभक्तको विशाल प्रतिमा, सप्तधाम निर्माण, जग्गा अधिग्रहण, साहित्यिक पूर्वाधार, साहित्यिक पार्क पूर्वाधार निर्माणका लागि संघीय सरकारद्वारा विनियोजित बजेटका साथै दात्री निकाय एवं देश विदेशमा आवश्यक समन्वय गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। भानुको पहिचान बिर्खे टोपी नगरभित्रका सरकारी कार्यालय, सामुदायिक विद्यालय, टोल आदि स्थलमा लगाउन प्रोत्साहित गरिने उल्लेख छ। भानु नगरपालिकामा भानु र भानुभक्तको चिनारी बिर्खे टोपी विश्व सम्मेलन आयोजनाका लागि संघीय र प्रदेश सरकारसँग समन्वय गर्ने समेत उल्लेख छ।
छ। युवाहरूलाई बजार लक्षित कार्यक्रम सञ्चालन गरी साना तथा घरेलु उद्योग स्थापनाका लागि प्रोत्साहित गर्ने बताइएको छ। योग अभ्यास र आयुर्वेद शिक्षाको प्रचार प्रसार र व्यवहार उपयोगी बनाइनुका साथै नगर स्तरको जिम पार्क निर्माण गरिने समेत नीति तथा कार्यक्रममा उल्लेख छ। तनहुँका अर्जुनबहादुर थापा अमेरिकी रियालिटी सो फेभरेट सेफ मनपर्ने सेफमा उत्कृष्ट 5 भित्र परेका छन्। उत्कृष्ट व्यञ्जन र परिकारका सिर्जना प्रस्तुत गर्ने सम्बन्धी अमेरिकी प्रतिस्पर्धा फेभरेट सेफमा नेपाली सेफ थापा शुक्रबार बिहानको नतिजा अनुसार उत्कृष्ट 5मा पर्न सफल भएका हुन्। तनहुँ बेलभन्ज्याङका थापा अब उत्कृष्ट 3का लागि प्रतिस्पर्धामा छन्। शुक्रबारदेखि 6 दिनसम्म प्रत्येक 24 घण्टामा निशुल्क भोट गर्न सकिनेछ। 5 तारे सोल्टी हुँदै स्विजरल्याण्डको प्रख्यात तारे होटलमा काम गर्दै आएका तनहुँका थापा हाल बेलायतमा बस्दै आएका छन्। फेभरेट सेफ विश्वभरका पाककला सिर्जना गर्ने सेफ तथा भान्सेहरूको लोकप्रिय एक अनलाइन प्रतियोगिता हो। प्रतियोगिताले पाककला सिक्दै गरेका तथा यसैमा लामो समय बिताएका सेफहरूबीच खानपान जीवनशैलीबारे रचनात्मक प्रदर्शन गर्ने अवसर दिन्छ। यो प्रतियोगितामा विजेतालाई $25,000का साथै टेस्ट अफ the home म्यागजिनको कभर स्टोरीमा समेटिनेछ। यसबाहेक चर्चित अमेरिकी सेफ कार्ल हलका साथ हुने विशेष खानाका परिकार पकाउने अवसर दिइन्छ। बेलायत तथा स्विजरल्याण्डमा गरी 17 वर्ष विदेशमा एसियाली खानकीहरूमा समय बिताएका थापाले सन् 2010मा प्रतिष्ठित ब्रिटिस करी अवार्ड पनि जितेका थिए। 4 दशकदेखि सेफ पेसामा कार्यरत सेफ थापाले नेपाली परम्परागत खानाको देश विदेशमा प्रवर्धन र प्रचार गरी यसको विकासमा योगदान पुर्याएका छन्। नेपाल सेफ एसोसिएसनका संस्थापक सदस्य थापा हाल इन्टरनेसनल नेप्लिज सेफ सोसाइटी युकेका अध्यक्ष समेत हुन्। तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा अवस्थित खड्गदेवी मन्दिर दैनिक रूपमा खुला गरिएको छ। बन्दीपुर गाउँपालिका 4मा रहेको उक्त मन्दिर वर्षमा नवरात्रका 9 दिन मात्रै खुल्दै आएकोमा बिहिबारदेखि दैनिक रूपमा खुला गरिएको र शुक्रबारदेखि सबैका लागि दर्शनको व्यवस्था मिलाइएको मन्दिर सञ्चालक समितिले जनाएको छ। समितिका अध्यक्ष आनन्दमान जोशीले लामो समयको प्रयासपछि मन्दिर सबैका लागि खुला गर्ने निर्णय गरिएको जानकारी दिए। करिब 600 वर्षभन्दा पुरानो दावी गरिएको यस मन्दिरमा कामी, मगर र बाहुन गरी 3 पुजारी रहेकाले जातीय सहिष्णुताको प्रतीक मानिने गरिएको छ। यहाँ हिन्दू धर्मावलम्बीले भगवान मान्ने गरिएका शिवजीले राजा मणिमुकुन्द सेनलाई तरबार दिएकोमा सेनले एक ब्राह्मणीको घरमा छाडेर गई देवघाट गएर समाधि लिएको र तरबारले नागको रूप लिएको विश्वास गरिन्छ। नागले परिक्रमा गरिरहेको बेला धार्मिक अनुष्ठान गरिएको र नागले पुनः तरबारको रूप धारण गरी उडेर बन्दीपुर डाँडामा खसेको भगवान शिवजीको सन्देश स्वरूप खड्गदेवीको रूपमा प्रकट भई स्थापना भएको किंवदन्ती छ। यहाँका बन्दीपुरले इष्ट देवताको रूपमा पूजिने देवीको यो मन्दिर वर्षको 9 दिन नवरात्रको अवधिमा मात्र खुल्दै आएको थियो। केही समय जमिन छोडेर हावामा सैर गरेर मन्दिर दर्शन गर्दा चिताएको मनोकांक्षा पूरा हुने आशीर्वाद पाइन्छ भन्ने धार्मिक विश्वास रहँदै आएको छ। विशेष गरी सेना, प्रहरी र फलाम सम्बन्धी काम गर्नेका लागि मन्दिर दर्शन फलदायी हुने मन्दिरका पुजारी भरत मणि भट्टराईले बताए। मन्दिर बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुला रहने मन्दिरका प्रमुख मगर खाडे पुजारी रामकुमार आलेले बताएका छन्। यस मन्दिरमा फुलपातीको दिनमा खड्ग यात्रामा प्रयोग गरिने देवीको गहना विक्रम सम्वत 1876मा मास्टर दुवा चबराहा उपाध्यायले चढाएको गहनामा अंकित झलरमा उल्लेख छ। मन्दिरमा पूजा अर्चनाका लागि विक्रम सम्वत 1916मा एक गुठीको स्थापना गरी सञ्चालन गरिएको नेपाल अधिराज्यमा तनहुँ नामक डिलेराम मिश्रद्वारा लिखित पुस्तकमा उल्लेख छ। खड्गदेवी मन्दिरमा हरेक दशैंको फुलपातीका दिन विशेष मेला लाग्छ। मन्दिरको खड्गलाई शोभायात्रा सहित बजार परिक्रमा गरिन्छ। मन्दिर पहिले ढुङ्गे ढुङ्गाबाट निर्माण गरिएको थियो। पछि राजा चन्द्र शमशेरको पालामा दरबार शैलीमा मन्दिर रूपान्तरण गरियो। अहिले भने यहाँ तामाको छाना रहेको छ। म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित भएको छ। अध्यक्ष श्री प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको गाउँसभाको 16औं अधिवेशनबाट 8औं नीति तथा कार्यक्रम पारित भएको हो। गाउँसभाबाट क्षेत्रगत रूपमा विभिन्न नीतिहरू पारित भएका छन्, जस अन्तर्गत कृषि विकास तथा कृषि प्रसारलाई प्रोत्साहन गर्न उपाध्यक्षसँग कृषि कार्यक्रम सञ्चालन गरिने भएको छ। यस्तै आलीदेखि नालीसम्म खाद्य स्वच्छता कायम गर्न बसे पनि सहर गाउँकै खाने रहर नारालाई व्यवहारिक कार्यान्वयनका लागि कोदोको मोमो, कोदोको सेल, कोदोको रक्सी, फापरको रोटी, सिस्नुको सुप, बेलको जुस उत्पादन बजारीकरण गरिने उल्लेख गरिएको छ। यसैगरी पशु सेवा र प्रसार कार्यक्रम अन्तर्गत अध्यक्षसँग पशु कार्यक्रम सञ्चालन गरिने भएको छ भने घरेलु तथा साना उद्योगतर्फका विभिन्न कार्यक्रमहरू समावेश गरिएका छन्, जसमा स्थानीय सिप स्रोत साधन एवं प्रविधिको प्रयोगलाई बढावा दिइनेछ। व्यावसायिक उत्पादन गर्न अग्रसर गराउने उल्लेख गरिएको छ। स्थानीय वन पैदावार, प्राकृतिक स्रोत साधन, जडीबुटीमा आधारित उद्योगहरू स्थापना गर्ने उल्लेख गरिएको छ। नीति तथा कार्यक्रममा पर्यटन, सहकारी विकास, बैंक तथा वित्तीय क्षेत्रका विषय समेटिएका छन्। सामाजिक विकास समितितर्फ शिक्षा क्षेत्रलाई प्राथमिकता दिएको छ भने साथीबाट सिक्ने, साथीलाई सिकाउने कार्यक्रमलाई विशेष महत्व दिने उल्लेख गरिएको छ। स्वास्थ्य क्षेत्रतर्फ म र मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई स्वास्थ्यको मूल आधार बनाइने उल्लेख गरिएको छ। यसैगरी नीति तथा कार्यक्रममा युवा तथा खेलकुद, महिला तथा बालबालिका र लक्षित वर्गको उत्थानमा विशेष जोड दिएको छ। अपाङ्गता, ज्येष्ठ नागरिक र अन्य तर्फका कार्यक्रमलाई उपाध्यक्षसँगको कार्यक्रममा जोडी अगाडि बढाइने उल्लेख गरिएको छ। खानेपानी तथा सरसफाई, फोहोर मैला व्यवस्थापनतर्फ प्रदेश सरकार र गाउँपालिकाको एउटै नाराको रूपमा रहेको एक घर एक धाराको नीतिलाई अवलम्बन गरिने उल्लेख गरिएको छ। भाषा र संस्कृति र साहित्यतर्फ स्थानीय मौलिक सांस्कृतिक पर्यटन उत्पादनसँग जोडेर विकास गरिने उल्लेख गरिएको छ भने गैर सरकारी संस्था, निजी क्षेत्र सहकार्य साझेदारी कार्यक्रमलाई निरन्तरता दिने उल्लेख छ। गाउँपालिकालाई स्मार्ट तथा नगरोन्मुख गाउँपालिका बनाउन 5 वर्षभित्र निरन्तर कार्यान्वयन गर्ने गरी लागत साझेदारीमा भवन निर्माण तथा सडक कालोपत्रे, अध्यक्ष र उपाध्यक्षसँग जनता कार्यक्रम, एक घर एक व्यवसाय तथा स्वरोजगार कार्यक्रम, अति गरिब विपन्न आवास निर्माण योजना, ढल सडक सरसफाई, खानेपानी, गुणस्तरीय शिक्षा, स्वास्थ्यको उच्चतम प्रयोग, मानव संसाधन विकास, सूचना प्रविधिको उच्चतम प्रयोग, आर्थिक सामाजिक रूपान्तरण, उत्पादन तथा उत्पादकत्व वृद्धिमा जोड दिई जलवायु र वातावरण मैत्री दिगो विकास गरिने उल्लेख छ। यसैगरी समग्र पूर्वाधारजन्य कार्य प्रक्रियाको सम्बन्धमा नीति तथा कार्यक्रममा समेटिएको छ भने सडक तथा पुल, कलभर्ट र झोलुङ्गे पुल निर्माण, भवन तथा शहरी विकासतर्फका कार्यक्रमहरू समावेश गरिएका छन्। पालिकामा जग्गा चक्लाबन्दी तथा बस्ती विकास योजनालाई व्यवस्थित गरिने, विद्युत तथा ऊर्जा क्षेत्रलाई प्रभावकारी बनाइने, सिंचाईलाई व्यवस्थित गरिने, सञ्चार र प्रविधिको भरपूर प्रयोग गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। गाउँपालिकाको बजेट आउँदो असार 10 गते सार्वजनिक गरिने कार्यक्रम रहेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। भानु नगरपालिकाद्वारा आर्थिक वर्ष २०८१ ८२ को नीति तथा कार्यक्रम सार्वजनिक। बिर्खे टोपी विश्व सम्मेलन आयोजनाका लागि संघीय र प्रदेश सरकारसँग समन्वय गरिने उल्लेख। तनहुँका अर्जुनबहादुर थापा अमेरिकी रियालिटी सो फेभरेट सो मनपर्ने सेफमा उत्कृष्ट 5 भित्र पर्न सफल, उत्कृष्ट 3 का लागि प्रतिस्पर्धामा। नवरात्रमा मात्रै खुल्ने तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा अवस्थित खड्गदेवी मन्दिरमा पर्यटकको चाप बढेपछि दैनिक रूपमा खुला गरियो। र म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष २०८१ ८२ को नीति तथा कार्यक्रम पारित। गाउँपालिकालाई स्मार्ट र नगर उन्मुख बनाइने। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।